यो औँला भाँचे पनि बाँचिन्छ, यो हातै गएर छुटेर गए पनि बाँचिन्छ, यो दुइटै हाम्रो गोडा भाँचे पनि हामी बाँच्छौँ।
बाँचिन्छ। हजुर। बाँच्छौँ।
हेर है बाबु।
हजुर।
अनि अब यो हाम्रो दाँतै झरे पनि बाँच्छौँ, कानै टुक्रेर झरे पनि बाँच्छौँ, तर यो शिरै छुट्यो भने बाँच्ने चान्स छैन, टर्दो रहेछ।
बाँच्छौँ। छैन।
नाग भगवानको यहाँ शिला मन्दिर ल्याएर राखेपछि टोल गाउँ सहरवासी सबैलाई राम्रो हुँदो रहेछ। हामीलाई एकदम नकारात्मक नराम्रो अक्सिजन भगाएर हामीलाई राम्रो अक्सिजन दिनुहुँदो रहेछ नाग भगवान्ले।
हजुर।
अनि सन्तानलाई पनि धन धान्यको सुख शान्ति समृद्धि हुँदो रहेछ। नाग भगवान मान्न पर्दो रहेछ भन्ने मैले दर्शन बाणी सपनामा प्रत्यक्ष साक्षात भएर म यसरी लागु परेको छु। र शिव भगवानले पनि अति मन पराउनु भयो नाग भगवानलाई।
हजुर।
अब रिस र विष नलिदिएको भए सृष्टि पनि त चल्ने थिएन नि, लिइदिनु भयो त नाग भगवानले रिस र विष त।
हजुर।
अब तै पनि मान्छेलाई कहिलेकाहीँ त मान्छेमा रिस आउँछ, हो कि होइन?
आउँछ।
अब नाग भगवानले लिँदै नलिएको भए त सृष्टि नै नचल्ने रहेछ। त्यही भएर नाग भगवानको आराधना गरौँ। नाग भगवानलाई एक लोटा जल चढाउन कसैले नछोडाउँ।
मानव रूपी भगवान साक्षात तपाईँलाई चाहिँ देश र जनताको रक्षा गर्नुहोस् भनेर चाहिँ तपाईँलाई मानवको एउटा रूप दिएर तपाईँ आउनु भएको छ यो ठाउँमा जस्तो लाग्छ मलाई चाहिँ, हैन?
होइन,
जस अझ पनि र तपाईँको कुराहरू सुन्दा तर तपाईँ मनभित्र त मनमा नै त धेरै रोइरहनु भएको छ, हैन? तर मैले हिजो मात्रै देखेँ तपाईँ निकै रुनुहुन्छ। यो के छ समस्या? आज तपाईँका भक्तहरूलाई छर्लङ्ग पारिदिनुहोस् न, तपाईँमा पीडा के छ त्यस्तो, किन यसरी रोइराख्नुहुन्छ तपाईँ?
अब भगवान्ले मलाई मात्रै सपनामा दिने बताउने, अनि म त एकदम आर्थिकको गरिब छु।
हजुर।
म अहिले यस्तो सरकारी ठाउँमा आएर बसेको छु। अनि अब छोरीहरूले पनि हामी गर्छौँ, अब हामीले सकिरहेको छैनौँ, सकेपछि गर्छौँ भन्छन्, आशिषनहरू दिएको छ, गर्छन् पनि, गरी पनि रहेछन्।
हजुर। हजुर।
अब देश यत्रो देश धर्मको लागि राष्ट्रको लागि अब दुई चारजनाले गरेर हुँदैन।
हजुर।
सपनामा बार बार मलाई दिने सट्टा बरु गर्न सक्नेहरूलाई दिए हुन्थ्यो जस्तो लाग्ने।
हजुर।
मैले चाहिँ भक्तहरूसँग मन दुखाएर दुःख लाग्यो होइन, खालि मलाई मात्रै सपना।
हजुर।
पहिला पनि म यस्तै दुःख लाग्थ्यो। अनि 2 वर्षको एकी गर्यो हाम्रो त्यो विमला पौडेल, अत्यन्तै धेरै नै भनौँ न, त्यत्रो दुधी वर्ष मलाई धेरै वर्ष बस्नलाई पनि कोठामा एक पैसा एक रुपियाँ नलिएर मेरो बालबच्चाहरू सानो सानो थिए, धेरै मद्दत गरे, धेरै त्यो एकी सफलता। अहिले पनि आउनुहोस्, तपाईँलाई त्यहाँ असुविधा छ, हजुर कुन नयाँ घरमा बस्नुहुन्छ कि तपाईँ यता जहाँ भए पनि म जग्गा दिन्छु भनिरहेको छ मलाई। अब उहाँ साँखुमा एकजना भक्तले जग्गा दिइरहेछ।
हजुर।
मैले चाहिँ यस्तो व्यक्तिहरूले दिएको घर जग्गामा चाहिँ किन किन भगवान्ले लिनै मन नलाग्ने बनाइदिनु भयो, त्यो एउटा म त्यो त खुसी राम्रै हो।
त्यही त नि,
अर्को कुरा चाहिँ अब यो गर त्यो गर भन्नलाई त मसँग आर्थिक हुनु पर्यो।
त्यही त नि।
अब दिनको 2 घन्टा कीर्तन चलाउनलाई हिजो एकजनालाई भन्यो मैले, तबला बजाउनेलाई, बाबु सकेको मैले महिना मरेपछि दिन्छु दक्षिणा भने, अब हार्मोनियम बजाउने मान्छे खोज्दैछु, दिनको 2 घन्टा कीर्तन चाहिँ चलाउन सकिन्छ कि भन्ने एउटा छलफल भइरहेछ।
हजुर। हजुर।
अब नगर वडामा पनि कुरो पुर्याउनुहोस् भने मलाई वाद्यवादनहरू किन्नलाई अब भनौँ न नगरले
हजुर।
नगर वडाले कसले अब मिलेर गर्नु पर्यो। भगवान्को सङ्कीर्तन त एउटा अटुट रूपले गर्न पायो भने राम्रो। कलिको अन्त्य केले गर्छ त भन्दा सङ्कीर्तनले भन्नुहुन्छ भोले बाबा, अरू त उपाय नै छैन। अब हामी कलिको मान्छे केही गर्न सक्दैनौँ।
होइन माता, एउटा हामीले नबुझेको कुरा, तपाईँ भगवान भगवान देश र जनताको रक्षा मात्रै भन्नुहुन्छ, तर यी नेताहरू बनाउँदाहरू चाहिँ अब यो धर्मलाई नै व्यापार बनाउन थाले, धर्म बेचेर नै पैसा कमाउन थालिरहेका छन्।
भइ नै सक्यो, भइ नै सक्यो।
अब तपाईँले त्यत्रो त्यत्रो योजनाहरू गर्नुभएको छ, लाखौँको तपाईँले एउटा नागको मूर्ति पनि ल्याउँदै हुनुहुन्छ,
नागको मूर्ति त मेरो दुई चारजना भक्तहरूले
2121 ब्राह्मणबाट तपाईँले महायज्ञ पनि गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। यी धर्म बेच्नेहरूले अब तपाईँलाई सहयोग गर्लान् त? तपाईँका भक्तहरूले त गर्लान्, ठिक छ।
मेरो भक्तहरूले चाहिँ गर्छन् बरु। यो विदेशीले त, एउटा मुस्लिमले त आमा हजुरको युट्युब देखेर मलाई म त मुस्लिम हो भन्यो, बाबु तिमी मुस्लिम हो त म पनि मुस्लिम, तिमी हिन्दू म पनि हिन्दू भने खुसी भयो।
हजुर
म किन धर्मको बारेमा बुझेको छ, बुझाउनु भयो भगवान्ले।
हजुर।
अब नबुझ्दा अज्ञानको कारणले यो मेरो यो तेरो अहम अहङ्कार घमण्ड तिरस्कार अर्कालाई होच्याउने थोच्याउने यस्तो ए साँगुरो विचार हुन्छ नि त। बुझिसकेपछि त आहा भगवानको विराजमान यहाँ गराउनलाई हाम्रो विकार हटाउनुपर्छ। हाम्रो विकार यहाँबाट मनबाट हटिसकेपछि के रहन्छ त? विकार हटेपछि ओमकार, ओमकार भएपछि के चाहियो? केही चाहिएन। अनि त्यस कारणले बाबु अब 2121 जना ब्राह्मणबाट यज्ञ गर्न खासै त्यस्तो गाह्रो नहोला जस्तो लाग्छ मलाई। अब सबै एकजना भक्तले चाहिँ फोन गरेर मलाई के भनेको छ विदेशबाट भने, माताजी जब 10-10 हजार नेपाली जम्मा गर्यो भने हजुरको 5000 जति व्यक्ति अथवा 10,000 व्यक्तिले गर्यो भने पनि 2121 जना बाहुनबाट यज्ञ गर्न सफल होइन्छ भन्ने कुरो भयो।
हजुर हजुर। हजुर हजुर।
अनि म किन दुखी, माताजी किन दुखी हुनुभयो भने हुन्छ बाबुले, भगवान्ले यो गर र त्यो गर भन्नुहुन्छ। अनि अब कहिलेकाहीँ अब घिउ किन, अब अहिले घिउ मेरो सकिरहेको छ एक दिन, कहाँबाट घिउ आउला भनेको एक माना घिउ अस्ति धेरै टाढाको भक्तले ल्याइदिनु भएछ, ओखलढुङ्गा हो कि उहाँ सिन्धुलीबाट।
हजुर हजुर हजुर।
अनि त्यो घिउ अब सक्यो भने नि भयो, आजलाई पुर्याइयो, अब भोलि बिहानलाई पुग्छ कि पर्सि त पक्कै आउँछ होला भगवान्ले जुराएर भने आफूलाई यस्तो छ।
ए हजुर।
अब कीर्तन नि चलाउनै पर्यो बाबु। 2121 जना ब्राह्मणबाट यज्ञ त पञ्चाङ्गलाई सोधेर सल्लाह लिएर धार्मिक सभा बसेर धार्मिक गुरुहरूलाई राखेर सन्तहरूलाई राखेर नै गर्ने हो।
हजुर।
म माता हो भनेर म जाने भएर म एकै अघि सरेर गर्न मसँग धन पनि छैन, मन चाहिँ छ। भगवान्ले मन चाहिँ चिन्नु भयो होला, मन चिनेरै होला मलाई यसरी हराउनु भएको। म एउटा निमित्त त म खटौँला बनौँला, त्यसमा केही पनि छैन।
हजुर।
मलाई भगवान्ले अद्भुत चिज दिनुभएको छ। 58 साल वैशाख 8 गते मलाई अद्भुत चिज दिनुभएको छ। तर म एक दिन सबै मातृशक्तिहरूलाई यसरी घोटेर म सबलाई चन्दन टिको लगाएर एउटा शङ्खघोष गरेर हामीले यो पवित्र यात्रा गर्नुपर्छ भन्नुभएको छ। एउटै पोसाक भनेको छ, एउटै भने मतलब एउटै नारीले, अनि शङ्खघोष गरेर अब हामीले चाहिँ कहाँबाट हुन्छ कसरी हुन्छ त, अब सबैलाई अज्ञानीलाई ज्ञानी बनाउने हाम्रो कर्तव्य हो। मूर्खै भएन भने ज्ञानीको कामै हुँदैन अरे क्या बाबु। त्यसो मूर्ख ज्ञानी कसरी खुसी हुन्छ त थाहा छ बाबु? मूर्ख भएन भने बिखुसी, मूर्ख भयो भने ज्ञानी खुसी। त्यसैले हामी कहिले पनि बिखुसी हुँदैनौँ, हामी खुसी छौँ। ए फलान माताले यस्तो बोले भन्लान् भन्ने पनि डर छैन, राम्रो भन्लान् राम्रो मात्रै भन्दै हुन्थ्यो जस्तो नि मलाई लाग्दैन। नराम्रो पनि भनिदिउन् ठिकै छ, नराम्रो भनिदिने मान्छे पनि चाहिन्छ।
चाहिन्छ।
राम्रो र नराम्रो सृष्टि गर्नुभएको छ भोले बाबाले।
गर्ने।
र म चाहिँ भने कसैलाई पनि मन दुख्ने काम नहोस्। मेरो ल्याप्ची लाएर जमानी बसेर नेपाल फाइनेन्समा गएर ल्याप्ची लाएर पैसा दिएर पठाएको 15 लाख मान्छे फरार।
ए
अनि कठै बिचरा भन्न आउँछ मलाई त, कसैले त्यसलाई त मार्नुपर्छ भन्यो भने कठै बिचरा नमार, मार्न हुँदैन, मार्न कसैलाई पनि हुँदैन भन्छु म। मान्छे मार्ने कोही ज्यान मार आएछ भने पनि कसैले मार्न लायो मैले देखेँ मेरो आँखाले भने म हेर्न सक्दिनँ, म खप्न सक्दिनँ। आमा बन्न त्यति गाह्रो रहेछ बाबु। कसैको पनि मन नदुखोस्, कसैको पनि हत्या अकालमा नहोस् र एकदम बुद्ध मार्गीहरू भएर, बुद्ध मार्गी जस्तो भएर यो राज्य चलोस्, बुद्ध मार्गी जस्तो भएर यो समाज चलोस्, बुद्ध मार्गी जस्तो भएर यो भातृत्व अघि बढोस्, यो भाष्यको हिमाल उक्स्योस्।
हजुर
अनि मैले चाहिँ यो नाग भगवानको मूर्ति पहिलाबाट के भन्छु भने बाबु, यो 81 साल मङ्सिर 21 गते सपनामा दिएको सायद नागपञ्चमी दिन राति के रहेछ भनेर ठुलो गुरु एकजना आउनुभएको थियो, सपना पाए दर्शन पाएर आउनुभयो उहाँ भोजपुरको।
हजुर हजुर।
अनि यति राम्रो साइत रहेछ माताजी, यो मङ्सिर 21 गते रे, अनि के रहेछ त गुरु भनेर सोधे, विवाह पञ्चमी परे रहेछ। कति राम्रो दिन, यो मौका नगुमाउनुहोस् है भनेको छ। अब समय छैन, यहाँ जग खन्या छैन, जग पूजा गरे छैन, कहाँनिर हो अब वडा नगरमा जान नि पाएको छैन। म भोलि वडामा चाहिँ म आफै अब एक दुईजना भक्त लिएर जाउँ कि भन्ने सोचेको छु।
हजुर
अब पानीको बोरिङ गरिदिनु भएको छ वडा अध्यक्षले। यहाँ चाहिँ अहिलेसम्म म आएको बसेर 2 वर्ष भयो, पानीको बोरिङ एउटा गरिदिनु भएको छ। जन्मन मर्न नपरोस् भन्ने मैले आशीर्वाद दिएको छु, सबैले पनि दिएका छन्। र अरू गर्नुपर्ने जीवन उद्धार त कति हो कति, यहाँ मैले कति सकस काटेर बसेको छु बाबु।
हजुर
12 जना नेपालीको हत्या हुनुभन्दा अगाडि भगवान् देवीहरू आएर राजा प्रजा भएर छिटो झिकाउ भन्दाखेरि मलाई ढुङ्गा मुढा गरेको रे भन्नु पर्यो। देउता आला मलाई जति कुटे पनि थाहा हुँदैन, ढुङ्गा मुढा गरेछन् मलाई। अनि मलाई त्यसै बेला बेलामा दुःख लाग्छ, माता बन्नलाई पहिलो जन्ममा मैले धेरै पाप गरेर छु भनेर दुःख लागेको हो मलाई, अरू केही होइन।
हजुर
त्यति बेला त्यस्तो घटना घट्यो। त्यो 12 जना नेपालीको पनि आत्मा शान्ति होस् भनेर मैले दिन प्रत्येक दिन पुकारा गरिरहेको छु। आज पितृहरूको मैले हवन गर्ने, राज परिवारको आत्मा शान्ति होस् भनेर र उच्च गति ठाउँमा बास होस् भनेर देशमा शान्ति दिन पर्यो।
हजुर ए
हे विष्णु अवतार श्री 5 महाराज राज परिवारको नाममा भनेर सपनामा दिएको मन्त्रले ओम धर धराए पितृदेवताए स्वाहा भनेर आज राज परिवारदेखि लिएर अकाल विकालमा परेका तिथि श्राद्ध नभएकाहरूको लागि है भनेर नाम दिएर जानेहरूको त नामबाटै गरिदिएको छु। अब नाम नहुनेहरूको चाहिँ उनीहरूलाई सम्झना सम्झिने त्यसरी गरिदिएको छु।
ए
मैले सबैको उद्धार र कल्याण। अनि बाबु मैले चाहिँ अब कोही छोराछोरी विदेशमा, कोही छोराछोरी अफिसमा, देशभरि के गर्ने त बुढाबा बुढी आमाहरू, मैले चाहिँ ल्याएर बिहान ल्याउने बेलुका घर घरमा पुर्याउने यस्तो व्यवस्था गर्न लाग्थ्यो।
हजुर
मेरो इच्छा थियो पहिल्यैदेखि।
हजुर हजुर
25-30 जना बुढी आमाहरू हुनुहुन्थ्यो। फ्याट्ट भैँचालो गयो, अब आमाहरू कता फोन छैनन् माताजी भन्नुभयो त्यति बेला।
हजुर
अनि एकजना आमाले 10 लाख डिपोजिट गर्छु भन्नुभएको थियो, एकजना आमाले 5 लाख डिपोजिट गर्छु भन्नुभएको थियो।
हजुर
3 जना आमासँग केही पनि थिएन। हामी हुनेले दिन्छौँ, हाम्रो साथी हो र हामी हुनेसँग चाहिँ जम्मा गर्ने, नहुनेलाई त्यसै गर्ने भन्नुभयो। उहाँहरूले तरिका दिनुभयो।
हजुर
मलाई त के थाहा र, म त एकदम ओइ भन्दा ओइ भन्न जान्दिनँ बाबु, उही देउता बेलामा त्यस्तो गर्न नि मन छ मलाई।
ए अब जस्तै माता, अब तपाईँले एउटा काम गर्दै हुनुहुन्छ, एउटा मूर्ति ल्याउँदै हुनुहुन्छ, 2100 किलोको समथिङ,
त्यो त पक्कै ल्याउँछु मङ्सिरको 21 गते। 1100 किलो पत्थरको ढुङ्गा।
1100 किलोको एउटा पत्थरको मूर्ति ल्याउँदै हुनुहुन्छ। यति कहाँ वर्षसम्म सक्नु भएन तपाईँले? अब जम्मा बाँकी 3 महिना छ, अब यो चाहिँ कसरी सम्भव छ माता?
अब मलाई माया छोरीले अलि आँट दिए, अमेरिकामा आमा छैन, आमा म हजुरलाई आमा मान्छु भन्ने भावनाको झन् ठुलो हुँदो रहेछ।
अब हजुर हजुर
धेरै माया लाग्छ, उसले पनि मलाई धेरै माया गर्छ।
हजुर
ऊ पनि दिन दुखीको धेरै सेवा गर्ने रहेछ।
हजुर
मेरो प्रमिला कार्की छोरी 54 सालदेखिको सबै थाहा छ, देवीहरूले भनेका भविष्यवाणीहरू जम्मै थाहा छ उसलाई। अनि प्रमिला कार्की र माया कार्कीले आँट दिएको हुनाले अब मैले बनाउन हालेको 75 सालमा त बैना ठोक्या रहेछ बाबु।
हजुर हजुर हजुर
अनि अब भन्न नि लाजै मर्नु, अब चाहिँ ताती धेरै विनाश हुन्छ भन्नुभएको थियो
गङ्गालाल।
हजुर
नाग भगवान्ले। अनि अब अहिले चाहिँ अब यो 21 गते म ल्याउन सकौँ। अब धेरै त होइन, एक जति त पुग्नु पुग्न आयो आँट्यो होला, कति 10-12 हजार बाँकी छ 1 लाख पुग्नलाई। अब फेरि त्यो भोलि पर्सिमा हालिदिन्छु मूर्ति बनाउने कालीगढलाई।
हजुर हजुर
अनि त्यसपछि अरू चाहिँ सबै मूर्ति ल्याउने बेला दिने हो 6-7 लाख चाहिँ।
हजुर
अनि अब अहिले पनि मेरो भक्तहरूले भयो होला 6-7 जना जति भयो कि भयो होला है पर्मिला, 6-7 जना त भए।
हजुर हजुर। अब ती 6-7 जनाले मात्रै अब सम्भव होला त माता? अब
6-7 जनाले कसैले 2100 हालेछन्, कसैले 500, कसैले 200। त्यो पनि मैले 200 दिँदा पनि मैले त्यसलाई हजार लाख सम्झेको छु। किन श्रद्धाले दिएको छ, श्रद्धा र भाव र प्रेमले नाग भगवानको भक्त त रहेछन् नि भन्ने एउटा खुसी त मलाई जाग्यो नि त।
हजुर हजुर
अनि नाग देवता आउने उहाँ कति छन् अमेरिकामा, 2-4 वटी नानीहरू प्रतीक्षा प्रतिज्ञा पनि हामी सकेको गर्छौँ भनेका छन्, गरेका छन्।
हजुर
मूर्ति ल्याउने परिपक्व उहाँ नानीहरूले पनि आँट भरोसा दिएको छ। अब मैले यो मिडिया मार्फत सबैलाई जानकारी गराउँछु।
हजुर।
सहयोगी दाताहरूदेखि लिएर जानकारी पाउने जति भक्तहरू यो बानियाटार जाल्पा चोक यहीँ जम्मा हुनु पर्यो र 21 गते चाहिँ यहीँबाट बाजागाजा गरेर लिन जाने, बाजागाजा गरेर लिएर आउने मूर्ति सबैलाई आज पहिलो जानकारी दिएको छु। र जग खन्न जग पूजाको पनि म मिडिया मार्फत म अवश्य अब हाम्रो रिजन बाबुले कतिको साथ दिने हो, अब एक पैसा मैले दिन सकेको पनि छैन, केही गर्न सकेको छैन।
हजुर।
उल्टो जीवनमा पहिलोचोटि हाम्रो रिजन पत्रकार बाबुले मलाई सुरुमा यज्ञमा सहयोग पनि अलिअलि गरेको छ।
हजुर।
अब घिउसिउ किन्नलाई, जौतिल किन्नलाई यस्तै पत्रकारहरू जोडिएमा चाहिँ देश बन्छ कि, धर्म जोगिन्छ कि, धर्म बच्छ कि भन्ने मलाई आशा छ। एउटा कुरा के भन्न चाहन्छु भने रिजन, म बाबुलाई सुनाउँछु, यो औँला भाँचे पनि बाँचिन्छ, यो हातै गएर छुटेर गए पनि बाँचिन्छ, यो दुइटै हाम्रो गोडा भाँचे पनि हामी बाँच्छौँ।
हजुर। बाँचिन्छ। हजुर। बाँच्छौँ।
हेर है बाबु।
हजुर।
अनि अब यो हाम्रो दाँतै झरे पनि बाँच्छौँ, कानै टुक्रेर झरे पनि बाँच्छौँ, तर यो सिरै छुट्यो भने बाँच्ने चान्स छैन।
बाँच्छौँ। छैन।
नाग भगवानको मूर्ति पुरा गरिसकेपछि म अब चाहिँ काम समाउँछु मन्दिर बनाउनेमा। मन्दिर सबैलाई जानकारी दिन्छु, धेरै मन्दिर नबनाऊ, मलाई यो बाध्यता परेर म पुरा गर्दैछु। म अब चाहिँ मन्दिरको उसमा जान्न, यो पुरा गर्दैछु।
तर आफ्नो स्वार्थको लागि होइन नि त, देश र राष्ट्रको लागि तपाईँले
अब होइन, देशको लागि भन्नुभयो र मात्रै म अघि बढेको, तर मलाई पनि धेरै दुःख दिनुभयो नि त। ओछ्यानमा यत्रो नाग आएर बस्ने, सिरानीमा सिरानी नै नाग बनिदिने, हात पऱ्यो भने चिसो हिउँ बरफ जस्तो नटोक्ने, यसरी पन्छाउँदा पनि नभाग्ने, खुट्टामै आएर बस्दिने, टोइलेट जान लाग्यो टोइलेटमै बाटो छेकिदिने, मलाई हैरान दुःख दिएर प्रभु मैले यो बाध्यताले मैले यो अघि सरेको, नत्र म विरोध गरेर हिँड्थेँ मन्दिर बनाउनेमा।
हजुर। हजुर।
नाग भगवान्ले धेरै रक्षा गर्नुहुँदो रहेछ, नराम्रा कुरा लिइदिनु हुँदो रहेछ, हामीलाई राम्रो कुरा दिनु हुँदो रहेछ। दलिद्रता हट्दो रहेछ नाग भगवान्को आराधना गर्नाले, अरू टर्दो रहेछ। नाग भगवान्को यहाँ शिला मन्दिर ल्याएर राखेपछि टोल गाउँ सहरवासी सबैलाई राम्रो हुँदो रहेछ। हामीलाई एकदम नकारात्मक नराम्रो अक्सिजन भगाएर हामीलाई राम्रो अक्सिजन दिनु हुँदो रहेछ नाग भगवान्ले।
हजुर।
अनि सन्तानलाई पनि धन धान्यको सुख शान्ति समृद्धि हुँदो रहेछ। नाग भगवान मान्न पर्दो रहेछ भन्ने मैले दर्शन बाणी सपनामा प्रत्यक्ष साक्षात भएर म यसरी लागि परेको छु। र शिव भगवान्ले पनि अति मन पराउनु भयो नाग भगवान्लाई।
हजुर।
अब रिस र विष नलिदिएको भए सृष्टि पनि त चल्ने थिएन नि, लिइदिनु भयो त नाग भगवान्ले रिस र विष त। अब तै पनि मान्छेलाई कहिलेकाहीँ त मान्छे मारेर रिस आउँछ, हो कि होइन?
आउँछ।
अब नाग भगवान्ले लिँदै नलिएको भए त सृष्टि नै नचल्ने रहेछ। अब मैले भन्नुपर्ने कुराहरू त धेरै थोरै त भने। अब मूर्ति चाहिँ मैले 21 गते ल्याउन सकौँ। अब यो के भन्छ जग पूजाको पनि एक दिन हामी सायद अब उ गरेर भगवान्ले दिएको सायदले हामी गर्छौँ, सबै भक्तहरूलाई जानकारी दिन्छौँ। यहाँ जम्मा हुनु पर्यो।
हजुर।
र नागको मूर्ति उहाँ पाटन औधा क्षेत्रबाट ल्याउँदाखेरिलाई गाडी चाहिँ गाडी हुने भक्तहरूले जसरी भए पनि माताजी नागको मूर्ति र माताजीलाई चाहिँ राखेर म गाडीलाई त्यो दिनलाई मेरो तर्फबाट सहयोग भन्ने दाताहरू नाग भगवान्ले जुराउन्। अर्को कुरा बुढी आमाहरूलाई सकेसम्म भक्तहरू सबैलाई लिएर जाने गाडीहरू म टन्न फुल तेल हालिदिन्छु। र होइन माताजी तेल हालिदिएर मात्रै हुन्न भने धेरै थोर म अवश्य दिन्छु, तर मिलाएर गाडी कसैको 4 5वटा, कसैको 10-12वटा नि गाडी छ, कसैको कसैको त 15वटा गाडी पनि रहेछ भनेर यहाँ एकजनाले भनेको थियो। अब त्यसरी सहयोगको रूपले अलिअलि मिलिदियो भने चाहिँ अब त्यहाँ गाडीहरूमा खर्च हुने पैसा अलिकति उब्रियो भने मलाई अलिकति भए पनि मार्बल किन्न हुन्छ, अलिकति भए पनि सिमेन्टी किन्न हुन्छ, अलिकति भए पनि रड किन्न हुन्छ मन्दिरलाई भन्ने मेरो सोच हो।
हजुर।
त्यो दिनलाई प्रसादीको लागि दुईजना भक्तले जिम्मा लिइसक्नु भएको छ, फलफुल दुधहरू। अनि त्यसपछि गएर त्यो दिनको लागि बाजागाजा चाहिँ अब कतिजना मिलेर गर्ने भन्ने कुरो छलफल मात्रै भएको छ, अहिले पुरा भएको छैन। बाजागाजालाई चाहिँ एकजना भक्त निस्किसक्नु भएको छ, अब बिस्तारै हुन्छ होला सायद। अब सम्पूर्ण विदेशमा हुने भक्तहरूलाई कति माया लाग्दो रहेछ आफ्नो नेपाल आमाको, रुँदै रुँदै फोन गर्छन्। मलाई त्यही नै खुसी छ बाबु। खुसीको आँसु नै आउँछ कहिलेकाहीँ, दुःखको आँसु मात्रै कति झारौँ मैले। अब अहिलेसम्म पनि भगवान्ले परीक्षा परीक्षा लिनुभएको छ। हाम्रो यो सन्तोषी पनि बिचरा पहिला बेहोस हुने, भुलपोलो ढल्ने, भगवान् परमात्माले जीवन दान दिनुभएको।
भगवान् हरिओम
हजुर
हाम्रो यहाँ छोरीले चाहिँ सकेको सहयोग अहिलेसम्म छ। हाम्रो सन्तोषी छोरीले पनि
हरिओम हरिओम।
हजुर।
दुई शब्द यसो बोल्छिन्।
ए, म पनि धेरै ठाउँ गएँ, माता झाँक्रीहरू धेरै चिन्छु, ज्योतिषहरू धेरै चिन्छु, तर मैले हाम्रो गोमा मातालाई चाहिँ मैले साक्षात् देवी नै भनेर मैले पुकारेँ। सुन्नुभयो स्टार्टिङमा, यो मैले गलत त बोले होइन?
होइन होइन, ध्रुव सत्य हो, यो सत्य नै रहन्छ। सत्य अहिले मात्र होइन, सत्ययुगमा पनि सत्य नै रहन्छ।
मातामा यतिसम्म शक्ति छ होइन त?
छ शक्ति नभए भगवान्ले नदिए कोही पनि यसरी बोलेर अहिलेसम्म असत्य गर्ने मान्छे धेरै समय टिक्दैन।
है, तपाईँ कसरी मातासँग जोडिनु भयो? तपाईँ चाहिँ मातासँग कसरी जोडिनु भयो?
मैले त उहाँको नाम चर्चा सुनेपछि एकदम खोज्दै खोज्दै आएर 4 दिनसम्म खोज्दा खोज्दा अनि बल्ल एक दिन भेटाएँ। अनि भेटाएर मलाई त केही थाहा थिएन, लाटो जस्तै आएर बसेँ।
ए
अनि अब आउँदै आउँदा आउँदा आफ्नो मनबाटै भगवान्को ज्ञान पाएँ।
ए
उहाँको बाणी त छँदैछ, संसारले बुझ्नु नै हुन्छ, सबैजनाले चिन्नुहुन्छ भगवान् के हो, धर्म के हो भनेर त सबैले चिनेको हुन्छ।
हजुर हजुर।
आखिर हामी हिन्दू धर्म छोडेर गए पनि त, क्रिस्चियनमा गए पनि भगवान्कै ध्यान त गर्ने हो नि, चिन्तन त गर्ने हो नि।
तर आजभोलि चाहिँ के भन्छन् भने यो माता झाँक्रीहरू भनेका यिनीहरू ठगी खाने हुन् भनेर भन्छन् नि।
अब ठगी खाने उनीहरूको हृदयबाट कस्तो गर्न भन्छ त्यस्तै गरिरहनु भएको छ। सत्य गर्नुपर्छ, हामी मर्नुपर्छ, यो हामी सधैँभरि रहँदैनौँ यो संसारमा। हामी त भगवान्ले ल्याएको हो, हामी भगवान्को नियममा बस्नुपर्छ भन्ने कुरा थाहा नभएको होला हामीलाई चाहिँ। मलाई चाहिँ त्यस्तै लाग्छ, भगवान् छन्, हामी जहिलेसम्म रहन्छौँ र नहुँदा, हामी नहुँदा पनि भगवान्कै भरमा छौँ हामी।
तपाईँ एउटा बिरामी नै भएर मातालाई खोज्दै 4 दिनसम्म भौतारिँदै हिँड्नु भएको थियो होइन त?
हो नि,
होइन, तपाईँलाई अहिले ठिक छ, एकदम ठिक छ, मातासँग जोडिनु पनि भएको छ,
मलाई त एकदम ठिक छ, शान्ति छ।
मातालाई सहयोग पनि गर्नुभएको छ र माताले जस पनि सहयोग गर्नुभएको छ, सहयोग आदान प्रदान तपाईँहरूको भइ नै रहेछ होइन त?
हो, मलाई त जस्तो पानीबाट निकालेको माछा थियो त्यस्तै थिएँ। अब त म त एकदम शान्ति छु, अब निरोगी छु, भगवान्प्रति विश्वास छ। अब जे गर्छन् भगवान् भरोसा, म भगवान्मा ढुक्क छु, लीन छु।
जस्तै तपाईँलाई त्यसरी मातासँग अब भौतारिँदै अब बिरामी हुनुहुन्थ्यो, भौतारिँदै खोज्नुभयो 4-4 दिनसम्म, तपाईँलाई पैसा चाहिँ कति लाग्यो मातासँग, माताकोमा आउनु?
होइन, पैसा लागेन नि, अब हामीले त त्यो
यहाँ आइसक्यो, साक्षात् भगवान्कोमा गइसकेपछि चाहिँ पैसा चाहिँ लाग्दो रहेनछ होइन त?
उपचार गर्न जाँदा त जुनै ठाउँमा हस्पिटलै गए पनि जहाँसुकै गए पनि लाग्छ नै, यहाँ पनि धेरै थोरै लाग्छ।
लाग्छ।
त्यस्तो धेरै ठग्ने हिसाबले लिनुहुन्न। सत्य कुरा जहिलेसम्म सत्य रहन्छ, अरूले पनि सत्य नै भन्नुहुन्छ।
तपाईँको कति लाग्यो ठ्याक्कै भनिदिनुहोस् न।
मैले त त्यस्तो धेरै नै लागेन, मलाई त माले छैन भन्ने बुझेर होला थोरै पैसामै गरिदिनु भयो।
हजुर हजुर।
2-3 हजारमै आफ्नो जिउको व्यथाहरू यस्तो गर त्यस्तो गर भनेर बाटो
ए 2-3 हजारमै फाइनल भयो।
जे होस् आफूले गर्नु पर्दो रहेछ।
ए
माताजीले त गर्ने भनेको ज्ञान दिने हो, त्यो
मैले मागेन।
ज्ञान, ए माताले चाहिँ ज्ञान दिने, त्यस पछाडि के के लिनुपर्ने आफै लिनुपर्ने, चाहे हजारै लागोस् चाहे करोडौँ लागोस् त्यो आफैले गर्नुपर्ने।
ज्ञान आफूले लिएर त्यसको हो। हो, त्यो करोडौँ पैसा दिएर नि मातापट्टि भक्ति भएन, भगवान्प्रति विश्वास भएन, आत्माको ज्ञान छैन भनेदेखि फेरि त्यो पैसा दिएर हुँदैन।
हुँदैन।
आफ्नो आत्मैदेखि ज्ञान हुनु पर्यो, भगवान्को भक्ति दर्शन यहीँ भित्रैबाट हुनु पर्यो।
हजुर
भित्रै छन् भगवान्। म त भगवान्को हरपल हर क्षण त्यही सम्झिरहन्छु, जप गरिरहन्छु, त्यही भएर पनि बेला बेला बिर्सिन्छु।
हजुर। ए